Yes, ladies and gentlemen, blind battle knockout हुँदै आजबाट हामी प्रवेश गरिसकेका छौँ लाइभ सोमा।
भोइस अफ नेपाल सिजन 7को विभिन्न चरणहरू पार गरेर लाइभ सोमा जम्मा 16 जना प्रतियोगीहरूले आफ्नो स्थान बनाइसकेका छन्। यी प्रतियोगीहरूले यो हप्ताबाट भोटिङ मार्फत अगाडि बढ्ने वा घर फर्कने भन्ने रिजल्ट निर्धारण हुनेछ। यो हप्ता दुईजना सबैभन्दा कम भोट पाउने प्रतियोगी बाहिरिनेछन्। नकआउटपछि आफ्नो गाउँठाउँमा गएर भोट गरेर अघि बढाउन आग्रह गरिरहेका छन् भने विभिन्न सामाजिक सञ्जालहरूमा पनि दर्शकहरूलाई भोट गरिदिन आग्रह गरिरहेका छन्। अञ्जना सारू मगरले भोटका लागि यसरी अपिल गरेकी छिन्। त्यस्तै भविका पुनले सबैलाई आग्रह यसरी गरेकी छिन्।
नमस्ते सम्पूर्णमा, म भविका पुन, The Voice of Nepal season 7को प्रतिस्पर्धीको रूपमा छु म नि। र यदि हजुरहरूले मलाई भोट गर्न चाहनुहुन्छ भने खल्ती एप मार्फत भोट गर्न सक्नुहुनेछ र
सञ्जिता दुरा भन्छन्।
नमस्कार, उनिजो निनिवी, मेरो नाम सञ्जिता दुरा, हालसालै भइरहेको The Voice of Nepal season 7को talent. मेरो भोटिङ लाइन पनि सुरु भएको छ। मेरो भोटिङ कोड रहेको छ 14। म चाहिँ लमजुङ दुरा डाँडाबाट। सम्पूर्णले आफ्नो छोरी चेली सम्झेर धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
त्यस्तै रञ्जिता विश्वकर्मा यस्तो भन्छन्।
नमस्ते उदयपुर, म चाहिँ रञ्जिता विश्वकर्मा, अहिले चलिरहेको The Voice of Nepal season 7को प्रतिस्पर्धी। मलाई चाहिँ भोट गर्नको लागि हजुरहरूले खल्ती एप मार्फत भोट गर्न सक्नुहुन्छ।
प्रणिता तामाङले दर्शकमाझ यस्तो आग्रह गरेकी छिन्।
नमस्कार सम्पूर्णमा, म प्रणिता तामाङ। म The Voice of Nepal season 7मा मैले आफ्नो जग्गा टिम मेलिनामा टप 4मा बनाउन सफल बनेकी छु। प्लिज प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला।
त्यस्तै सागर संसार राई यसो भन्छन्।
नमस्ते, मेरो नाम सागर संसार राई, The Voice of Nepal season 7को top 16 contestant र यहाँसम्म चाहिँ कोच खेमले मलाई भोटिङ राउन्डसम्म पुर्याइदिनु भएको छ र यहाँहरूको माया साथ धेरै पाइरहेको छु र अब पनि मेरो यात्रालाई चाहिँ अझ निरन्तर देख्नको लागि चाहिँ तपाईँहरूले मलाई धेरैभन्दा धेरै भोट गरेर सपोर्ट गरिदिनु होला। Thank you so much सबैलाई।
ममता छेत्री पनि आफूलाई जिताउन आग्रह गरेकी छिन्।
नमस्कार सम्पूर्णमा, म ममता छेत्री, भोइस अफ नेपाल सिजन 7को प्रतियोगी, टिम प्रमोदबाट। यहाँसम्म आइपुग्न मेरो एकदम ठुलो उपलब्धि हो र आशा गर्छु हजुरले मलाई भोट दिएर अघि बढाइदिनुहुन्छ भन्ने।
त्यस्तै शुभेच्छा बराइलीले यस्तो आग्रह गरेकी छिन्।
नमस्ते सबैलाई, म शुभेच्छा बराइली, मिरिक दार्जिलिङबाट र The Voice of Nepal season 7को प्रतियोगी। मेरो आवाज र मेहनत मन परेको छ भने कृपया मलाई एकपटक भोट गरेर साथ दिनुहोला।
दर्शकवृन्द, तपाईँहरूलाई कुन प्रतियोगी अगाडि बढेको हेर्न चाहनुहुन्छ र कुन प्रतियोगी बाहिरिन सक्ने सम्भावना धेरै देख्नुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।
म निता कुमारी मगर, अहिले यो चलिरहेको The Voice of Nepal season 7लाई vote गरेर फेरि पनि साथ सपोर्ट माया दिनुहोला।